दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल भाइरल क्रिएसन नेपालमा। आज पनि तपाईहरुलाई म एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। नेपाली बजारमा यामाहा बाइक कम्पनीको बाइकहरूको मूल्य के कति छ र 2019 सालमा कस्ता कस्ता किसिमका बाइकहरू नेपाल भित्रिएका छन् र त्यसका विशेषताहरू के कस्ता छन् र अहिलेका तत्कालीन त्यसका मूल्यहरू के कस्ता रहेका छन्, यी सम्बन्धी जानकारीहरू म तपाईहरुलाई दिनेछु। कृपया यो भिडियो पुरा हेरिदिनु होला र यदि तपाईहरु पनि आफ्नो कोही साथीभाइहरूलाई, आफन्तजनहरूलाई जानकारी दिलाउन चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। साथै मेरो च्यानल भाइरल क्रिएसन नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला ताकि तपाईहरुले भविष्यमा आउने यस्ता किसिमका भिडियोहरू नछुटाई हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, मैले तयार पारिएको यो यामाहा कम्पनीका बाइकको मूल्य सूची तथा यसका विशेषताहरू सम्बन्धी एक छोटो भिडियो।
Yamaha R3। Yamaha R3 यस बाइकको इन्जिन क्षमता रहेको छ 321 सीसी। यस बाइकको गियर सङ्ख्या 6 रहेको छ भने फ्युल क्यापासिटी रहेको छ 14 लिटर। यस बाइकको कुल तौल रहेको छ 173 किलो। यस बाइकको टप स्पिड रहेको छ 180 किलोमिटर प्रति घन्टा भने यस बाइकले माइलेज दिने गर्दछ 22 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 41 BHP at 10,700 RPM भने म्याक्सिमम टर्क रहेको छ 29.6 NM at 9000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm। ब्रेकिङ सिस्टम रहेको छ दुवैमा ABS। यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ स्टार्टिङ र यस बाइकको नेपाली बजार मूल्य रहेको छ 9,24,900 रुपैयाँ। Yamaha R15 version 3। Yamaha R15 V3। यस बाइकको इन्जिन क्षमता रहेको छ 155 सीसी भने यस बाइकको गियर सङ्ख्या 6 रहेको छ। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 11 लिटर भने यस बाइकको कुल तौल रहेको छ 139 किलो। यस बाइकले टप स्पिड दिने गर्दछ 140 किलोमिटर प्रति घन्टा भने यस बाइकको माइलेज रहेको छ 40 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 19 BHP at 10,000 RPM भने म्याक्सिमम टर्क रहेको छ 15 NM at 8500 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 170 mm भने यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ दुवैमा डिस्क। यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ स्टार्ट र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 4,19,900 रुपैयाँ। Yamaha R15 V2। यस बाइकको इन्जिन क्षमता रहेको छ 149 सीसी भने यस बाइकको गियर सङ्ख्या 6 रहेको छ। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 12 लिटर भने यस बाइकको कुल तौल रहेको छ 136 किलो। यस बाइकको टप स्पिड रहेको छ 132 किलोमिटर प्रति घन्टा भने यस बाइकले 42 किलोमिटर प्रति लिटरको हिसाबले माइलेज दिने गर्दछ। यस बाइकको म्याक्सिमम पावर रहेको छ 16.7 BHP at 8500 RPM भने म्याक्सिमम टर्क रहेको छ 15 NM at 7500 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm। यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ दुवैमा डिस्क भने यस बाइकको स्टार्टिङ मेकानिजम रहेको छ सेल्फ स्टार्ट र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 3,60,900 रुपैयाँ। Yamaha FZ25। यस बाइकको इन्जिन क्षमता रहेको छ 249 सीसी भने यस बाइकको गियर सङ्ख्या 5 रहेको छ। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 14 लिटर भने यस बाइकको कुल तौल रहेको छ 148 किलो।
यस बाइकको टप स्पिड रहेको छ 145 किलोमिटर प्रति घण्टा भने यस बाइकले 38 किलोमिटर प्रति लिटरको हिसाबले माइलेज दिने गर्दछ। यस बाइकको म्याक्सिमम पावर रहेको छ 20.6 BHP at 8000 RPM भने म्याक्सिमम टर्क रहेको छ 20 NM at 6000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm भने ब्रेकिङ सिस्टम रहेको छ दुवैमा डिस्क। यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ स्टार्ट भने यस बाइकको नेपाली बजार मूल्य रहेको छ 3,60,900 रुपैयाँ। यामाहा FZS FI DD। यस बाइकको इन्जिन क्षमता रहेको छ 149 सीसी भने यस बाइकको गियर सङ्ख्या रहेको छ 5। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 12 लिटर भने यस बाइकको कुल तौल रहेको छ 133 किलो। यस बाइकको टप स्पिड रहेको छ 109 किलोमिटर प्रति घण्टा भने 42 किलोमिटर प्रति लिटरको हिसाबले माइलेज दिने गर्दछ। यस बाइकको म्याक्सिमम पावर रहेको छ 13.1 BHP at 8000 RPM भने म्याक्सिमम टर्क रहेको छ 12.8 NM at 6000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 166 mm। यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ दुवैमा डिस्क भने यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ स्टार्ट। र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 2,87,900 रुपैयाँ। यामाहा FZS FI। यस बाइकको इन्जिन क्षमता रहेको छ 149 सीसी भने यस बाइकको गियर सङ्ख्या रहेको छ 5। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 12 लिटर भने यस बाइकको कुल तौल रहेको छ 132 किलो। यस बाइकले टप स्पिड दिने गर्दछ 107 किलोमिटर प्रति घण्टा भने यस बाइकको माइलेज रहेको छ 45 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 13 BHP at 8000 RPM भने म्याक्सिमम टर्क रहेको छ 12.8 NM at 6000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm भने यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ फ्रन्टमा डिस्क र रियर ड्रम। यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ स्टार्ट। र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 2,74,900 रुपैयाँ। यामाहा FZ 16 FI। यस बाइकको इन्जिन क्षमता रहेको छ 153 सीसी भने गियर सङ्ख्या रहेको छ 5। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 12 लिटर भने यस बाइकको कुल तौल रहेको छ 135 किलो। यस बाइकले 107 किलोमिटर प्रति घण्टाको हिसाबले टप स्पिड दिने गर्दछ भने यस बाइकको माइलेज रहेको छ 45 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 13.8 BHP at 7500 RPM भने म्याक्सिमम टर्क रहेको छ 13.6 NM at 6000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm भने यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ फ्रन्टमा डिस्क र रियर ड्रम। यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ स्टार्ट। र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 2,64,900 रुपैयाँ। यामाहा SZ RR V2। यस बाइकको इन्जिन क्षमता रहेको छ 149 सीसी भने यस बाइकको गियर सङ्ख्या रहेको छ 5। यस बाइकको कुल फ्युल क्यापासिटी रहेको छ 14 लिटर भने यस बाइकको तौल रहेको छ 134 किलो। यस बाइकको टप स्पिड रहेको छ 105 किलोमिटर प्रति घण्टा भने यस बाइकले माइलेज दिने गर्दछ 50 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 11.9 BHP at 7500 RPM भने म्याक्सिमम टर्क रहेको छ 12.8 NM at 6000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 165 mm भने यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ फ्रन्ट डिस्क र रियरमा ड्रम। यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ र किक दुवै। र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 2,26,900 रुपैयाँ। यामाहा फेजर 25। यस बाइकको इन्जिन क्षमता रहेको छ 249 सीसी भने यस बाइकको गियर सङ्ख्या रहेको छ 5। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 14 लिटर भने यस बाइकको कुल तौल रहेको छ 154 किलो। यस बाइकको टप स्पिड रहेको छ 131 किलोमिटर प्रति घण्टा भने यस बाइकले माइलेज दिने गर्दछ 36 किलोमिटर प्रति लिटर।
यस बाइकको म्याक्सिमम पावर रहेको छ 20.6 BHP at 8000 RPM भने म्याक्सिमम टर्क रहेको छ 20 NM at 6000 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm भने यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ दुवैमा डिस्क र यस बाइकको स्टार्टिङ मेकानिजम रहेको छ सेल्फ स्टार्ट। र यस बाइकको नेपाली बजार मूल्य रहेको छ 4,14,900 रुपैयाँ। यामाहा XTZ 125। यस बाइकको इन्जिन क्षमता रहेको छ 124 सीसी भने यस बाइकको गियर सङ्ख्या रहेको छ 5। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 11 लिटर भने कुल तौल रहेको छ 118 किलो। यस बाइकको टप स्पिड रहेको छ 100 किलोमिटर प्रति घन्टा भने माइलेज दिने गर्दछ 55 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 12.5 BHP at 8000 RPM भने म्याक्सिमम टर्क रहेको छ 11.5 NM at 6500 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 260 mm। यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ फ्रन्टमा डिस्क र रियर ड्रम। यस बाइकको स्टार्टिङ मेकानिजम रहेको छ सेल्फ र किक दुवै। र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 4,79,900 रुपैयाँ। यामाहा सलुटो 125। यस बाइकको इन्जिन क्षमता रहेको छ 125 सीसी भने यस बाइकको गियर सङ्ख्या रहेको छ 4। यस बाइकको फ्युल क्यापासिटी रहेको छ 7.6 लिटर भने यस बाइकको कुल तौल रहेको छ 112 किलो। यस बाइकको टप स्पिड रहेको छ 86 किलोमिटर प्रति घन्टा भने यस बाइकले माइलेज दिने गर्दछ 78 किलोमिटर प्रति लिटर। यस बाइकको म्याक्सिमम पावर रहेको छ 8.2 BHP at 7000 RPM भने म्याक्सिमम टर्क रहेको छ 10.1 NM at 4500 RPM। यस बाइकको ग्राउन्ड क्लियरेन्स रहेको छ 180 mm। यस बाइकको ब्रेकिङ सिस्टम रहेको छ दुवैमा ड्रम भने यस बाइकको स्टार्टिङ सिस्टम रहेको छ सेल्फ र किक दुवै। र नेपाली बजारमा यस बाइकको मूल्य रहेको छ 1,92,900 रुपैयाँ।
आदरणीय दर्शकवृन्दहरू, मैले यामाहा कम्पनीका बाइकहरूको सम्बन्धी यसका मूल्य सूची तथा यसका विशेषताहरूलाई प्रस्तुत गरेँ। यी सबै जानकारीहरू के कस्तो लाग्यो कृपया आफ्ना अमूल्य सुझाव तथा सल्लाहहरू र आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि मैले छुट्याएका केही कुराहरू छन् भने पनि, तपाईहरुलाई जानकारी छ भने पनि त्यो कुराहरूलाई कमेन्ट बक्स मार्फत मलाई जानकारी दिलाउनुहोला। आगामी भिडियोहरूमा मैले अझै पनि आफ्ना यस प्रकारका भिडियोहरूलाई अझै पनि परिष्कृत गर्दै जानेछु। कृपया मलाई अमूल्य सुझाव सल्लाहहरू दिँदै रहनुहोला। यति भन्दै आजलाई म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी भिडियोहरूमा छुट्याएका।